हेलो साथीहरू नमस्ते, म तपाईकै साथी आज फेरि पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईहरुलाई भर्खरै थाहै होला, हिजै भर्खरै मात्रै प्रदेश सातवटै प्रदेशको लागि नेपालमा 6000 समथिङको शिक्षक सेवा आयोगले विज्ञापन माग गरेका थिए। त्यो भनेको प्राथमिक तहको लागि थियो साथीहरू। अनि त्योमा तपाईले 6000 मा यदि तपाई फर्म भर्न चाहनुहुन्छ भने तपाई पक्कै पनि यो सिलेबसहरू थाहा हुनु पर्यो। अनि यसको सिलेबसहरू बारेमा तपाईलाई जान्नको लागि म आज यो भिडियो तपाईनिर बनाएको छु साथीहरू। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम तपाईले 200 मार्कको लिखित इक्जाम दिनुपर्ने हुन्छ साथीहरू। 200 मार्कमा तपाईले 100 मार्कको तपाईलाई सामान्य परीक्षा हुन्छ, जसको र 100 मार्कको भनेको विषयगत परीक्षा हुन्छ साथीहरू। अनि यो 100 मार्कमा सामान्य परीक्षामा सबैको लागि तपाई जुनसुकै सब्जेक्टको लागि तपाईले फर्म भर्नु भएको छ भने पनि तपाईको सबैको सेमै हुन्छ साथीहरू, र एकै टाइम एकै दिन हुन्छ। सो सबैलाई जान्नै पर्ने हो, तपाई जुनसुकै फर्म भरे पनि तपाईले यो सबै जान्नै पर्छ साथीहरू। लिखित परीक्षाको योजनाहरू के के रहेका छन् भने तपाईले सामान्य परीक्षा जुन चाहिँ 100 मार्कको दिनुपर्ने हुन्छ, यसको पास मार्क उत्तीर्ण मार्क भनेको 50 मार्क रहेका छन् साथीहरू। अनि प्रश्न यहाँ 50वटा क्वेसन सोध्ने गर्छ र यो 2 मार्क गरेर 100 मार्क हुन्छ साथीहरू। र यो भनेको 1 घण्टाको इक्जाम हुन्छ साथीहरू। यस्तै गरेर तपाई यो सम्बन्धित विषयको विषयगत परीक्षाहरू जस्तै तपाईले कुनै नेपालीमा फर्म भर्नुभयो, सामाजिकमा, गणितमा, विज्ञानमा यिनीहरूमा फर्म भर्नुभयो भने तपाईले जुनमा फर्म भर्नुहुन्छ त्यो अनुसारको यहाँ इक्जाम लिन्छ साथीहरू, विषयगत परीक्षाहरू हुन्छ। अनि यो भनेको 3 घण्टाको इक्जाम हुन्छ साथीहरू, र यो भनेको यो पनि 100 मार्कै हुन्छ साथीहरू। अनि यसमा यो सामान्य परीक्षा यहाँ हेर्न सक्नुहुन्छ। यो सामान्य परीक्षामा तपाईले के के पढ्नुपर्ने हुन्छ भने यहाँ छुट्याएका रहेछन् साथीहरू, 100 मार्कको टोटल गरेका छन्। अनि योमा विषयगत र यो बहुवैकल्पिक प्रश्नहरू परीक्षा प्रणालीबाट लिइन्छ। अनि योमा सामान्य ज्ञान, तपाईले सामान्य ज्ञान भनेको यहाँ 30 मार्कको क्वेसन मार्कको यहाँ सोध्ने गर्छ, जुन चाहिँ 15वटा क्वेसन हुन्छ। 15वटा क्वेसनमा 2 मार्कले गर्दा 30 मार्क हुन्छ। अनि यो सबैमा अनि यस्तै गरेर तपाईले शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरू पनि थाहा हुनु पर्यो। अनि योमा पनि 20वटा क्वेसन हुन्छ र यो 2 मार्कले गरेर यहाँ 40 मार्क हुन्छ साथीहरू, 2 मार्कले पर र एउटाको हुन्छ। साथै सूचना तथा सञ्चार प्रविधिमा पनि यहाँ 5वटा क्वेसन हुन्छ, यहाँ पनि तपाईले 2 मार्क प्रत्येकले गरेर यहाँ 10 मार्क भयो। अनि साथै यो संविधान, शिक्षा सम्बन्धी ऐन र नियमहरू के के रहेका छन् यो सम्बन्धी तपाईले 5 मार्क, 5वटा क्वेसन 2 मार्कले गरेर 10 मार्कको छुट्याएका छन्। बौद्धिक परीक्षणको लागि पनि यहाँ 10 मार्क छुट्याएका छन् साथीहरू। सो अल एन्ड अल टोटलमा हेर्नुहुन्छ भने यो भनेको 1 घन्टाकै इक्जाम हुने हो साथीहरू। अनि यो 1 घन्टामा तपाईँ जुनसुकै विषयबाट फर्म भरे पनि तपाईँले के के पढ्नुपर्ने हुन्छ भन्ने बारेमा कुरा गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ सबभन्दा पहिले भनेको सामान्य ज्ञान तथा समसामयिक विषयहरू यहाँ अगाडि हेर्नुभएको थियो। यो 30 मार्कको जुन क्वेसन छ सामान्य ज्ञानहरू, यो सामान्य ज्ञानमा तपाईँले के के पढ्नुपर्ने हुन्छ भन्ने बारेमा कुरा गरौँ। योमा तपाईँले ब्रह्माण्ड सम्बन्धी जानकारी हुनु पर्यो, जस्तै सौरमण्डल, सूर्य, त्यसपछि ग्रह, त्यसपछि उपग्रह, ताराको बारेमा थाहा हुनु पर्यो। अनि पृथ्वीको परिचय, त्यसपछि उत्पत्ति कसरी भयो, गतिहरू कति छ, स्पिडहरू कतिमा रिभल्भ गरिरहेछ, यो ब्रह्माण्ड सम्बन्धी आकाश सम्बन्धी तपाईँले थाहा हुनु पर्यो। विश्वको भूगोल तपाईँले यसको म्यापहरूको बारेमा थाहा हुनुपर्छ साथीहरू, जस्तै महासागर भइहाल्यो, महादेश भइहाल्यो, भौगोलिक क्षेत्र र विशेषताहरू के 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 रहेछन्। यस्तै गरेर यसको संरक्षण, देशान्तरण, त्यसपछि अन्तर्राष्ट्रिय रेखाहरू, समयहरू कति रहेका छन्, त्यसपछि जलवायु परिवर्तन, भूमि, भूकम्पहरू, ज्वालामुखी, यो सब कसरी हुन्छ भन्ने बारेमा तपाईँले विश्वको भूगोल थाहा हुनुपर्छ। साथै यस्तै गरेर तपाईँ नेपालको भूगोलको पनि तपाईँलाई थाहा हुनु पर्यो। यो विश्वको भयो भने यो तपाईँ नेपालको भूगोलको बारेमा तपाईँले थाहा हुनुपर्छ। नेपालको भूगोलमा तपाईँले यसको अवस्था कस्तो रहेका छन्, धरालीय स्वरूपहरू के कस्तो रहेका छन्, यसको विशेषताहरू के के का हुन्, त्यसपछि प्राकृतिक स्रोतहरू, उपलब्धिहरू, यसको उपयोगहरू के के रहेका छन्, त्यस्तै गरेर भौगोलिक विविधता के के रहेका छन्, हावापानीको किसिम, यसको विशेषता, प्रभावहरू के के रहेछन्, यो नेपालको भूगोलको बारेमा तपाईँलाई थाहा हुनुपर्छ साथीहरू। यस्तै गरेर नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्थाहरू कस्तो छ, व्यवस्थाहरू कस्तो छ, त्यो बारेमा तपाईँलाई थाहा हुनुपर्छ। नेपाली समाजमा बजेट कसरी आउँछ, सार्वजनिक प्रथा, परम्परा, मूल्य र मान्यताहरूको बनोटहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्यो। सांस्कृतिक सम्पदा जस्तै किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। यो भनेको आधुनिक इतिहासको बारेमा तपाईँले नेपालको इतिहासको बारेमा तपाईँलाई थाहा हुनुपर्यो।
साथै यस्तै गरेर नेपालको आर्थिक विकास कसरी भइरहेछ, यसको अर्थतन्त्रको स्वरूप कस्तो रहेका छन्, विकासका पूर्वाधारहरू, त्यसपछि चालु अवधि योजना र बजेटहरू कसरी आउँछ, यो नेपालको आर्थिक को विकासको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। त्यसै अनि वातावरण विज्ञान र प्रविधिको बारेमा पनि तपाईँलाई जानकारी हुनुपर्छ साथीहरू। जस्तै इकोसिस्टम कसरी चल्छ, यसको प्रकारहरू के हो, त्यसपछि जनसङ्ख्या सहरीकरण, बसाइसराई कसरी के कस्तो भइरहेछ, अनि जैविक विविधताहरूको, त्यस्तै वैकल्पिक ऊर्जाहरूको बारेमा, विज्ञान तथा प्रविधि विकासहरूको बारेमा तपाईँले यसको वातावरण तथा यो विज्ञान र प्रविधिको बारेमा तपाईँले थाहा हुनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा यसको सङ्घ संस्थाहरूमा के के कस्तो रहेका छन्, संयुक्त राष्ट्रिय सङ्घमा के कस्तो यसको गतिविधिहरू छन्, त्यसपछि क्षेत्रीय सङ्गठनमा यो यिनीहरू सार्कहरूको बारेमा तपाईँले थाहा हुनुपर्छ साथीहरू। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको यो राजनीतिक अनि सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायतका समसामयिक घटनाहरू तपाईँले जुन के के आजकल भइरहेछ यो सबै तपाईँले यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय, नेपालको पनि र अन्तर्राष्ट्रियको अरू अरू देशको पनि तपाईँले यसको राजनीतिक सामाजिक कुराहरू तपाईँले थाहा हुनु पर्यो साथीहरू। सो समसामयिक घटनाहरूको बारेमा पनि तपाईँलाई जानकारी हुनुपर्छ र तपाईँ ध्यान दिनुहोला। यो टोटल तपाईँ अहिले जुन हेर्नुभयो यो भनेको टोटल सामान्य ज्ञानको बारेमा तपाईँले सोध्छ। तपाईँले बुझ्नुभयो सामान्य ज्ञानमा तपाईँले आफ्नो देशको कला अनि संस्कृति, बजेट, विकासदेखि लिएर सम्पूर्ण घटनाहरू, समसामयिक घटनाहरू तपाईँले थाहा हुनुपर्छ। यो जीके आइक्यू क्वेसन जस्तो भइहाल्यो सामान्य ज्ञानको लागि। यो भनेको 30 अङ्कको रहेका छन् साथीहरू। अब भनेको अर्को भनेको शिक्षा सम्बन्धी आधारभूत ज्ञानको लागि जुन चाहिँ 40 मार्क रहेका छन्। अब यो 40 मार्कमा के के पढ्नुपर्छ तपाईँले त्यो बारेमा कुरा गरौँ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा तपाईँले खण्ड खमा तपाईँले शिक्षाको परिचय के हो, नेपालको शैक्षिक विकासहरू कस्तो भइरहेछ, अनि शिक्षाको अर्थ चाहिँ के हो, नेपालको आधुनिक शिक्षाको इतिहासहरू के के रहेका छन्, अनि त्यसपछि शैक्षिक सङ्गठन र संरचनाहरू के के रहेछन्, यसको उद्देश्य कार्यहरूको बारेमा तपाईँले थाहा हुनु पर्यो। शिक्षा भनेको के हो, किनभने तपाईँले यसको शिक्षा सेवा आयोगमा इक्जाम दिन जानुहुन्छ भने पक्कै पनि तपाईँले शिक्षाको बारेमा डिटेल जानकारी हुनु पर्यो। अनि शिक्षाको मनोविज्ञान कस्तो रहेका छन्, के रहेका छन्, यसको मानव विकासमा के असर गर्छ, यसको विशेषताहरू चरणहरू के के हुन्, अनि यसको मनोविज्ञानमा के के रहेका छन् महत्त्वहरू। त्यस्तै गरेर उत्तर अझै विद्यार्थीहरूको समाजीकरणमा शिक्षक र अभिभावकको भूमिकाहरू के के रहेका छन्, यसको मनोविज्ञानको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। सिकाइ र प्रभाव पर्ने तत्त्वहरू के के रहेका छन्, जस्तै सिकाइमा परिचय, अर्थ, स्वरूप, प्रभाव गर्ने तत्त्वहरू के के रहेका छन्, सिकाइको हस्तान्तरण, त्यस्तै गरेर उत्प्रेरणा, त्यसपछि रिइन्फोर्समेन्ट, अवधारणा, प्रकार र प्रयोगहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। सिकाइ र प्रभावको तत्त्वहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्छ साथीहरू। त्यस्तै गरेर सिकाइ प्रक्रिया, सिकाइको सिद्धान्तहरू, मतलब तपाईँले कुनै कुरा सिक्नुहुन्छ भने त्यसको सिद्धान्त के रहेका छन् भने त्यसको विशेषता, शैक्षिक उपयोगिताहरूमा के के हेल्प गर्छ। त्यस्तै गरेर क्लासिक कन्डिसन थ्योरी तपाईँले पाउनुहुन्छ बुकमा, यो तपाईँले पढ्नुपर्ने हुन्छ। यस्तो थ्योरीहरू, यो यसको सिद्धान्तहरू के के रहेछन् भने तपाईँले यसको थ्योरीहरू पनि पढ्नुपर्ने हुन्छ साथीहरू। अनि पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा पनि तपाईँले थाहा हुनु पर्यो, जस्तै पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रमहरूको बारेमा तपाईँले थाहा हुनु पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा तपाईँलाई थाहा हुनुपर्छ साथीहरू। अनि पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र सम्बन्धको बारेमा तपाईँले थाहा हुनु पर्यो। अनि पाठ्यक्रममा विशेषता यो व्यवस्थापन कसरी गर्न सकिन्छ, एकीकृत पाठ्यक्रमको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। तपाईँलाई बुक्स र रिलेटेड र सम्बन्धित सम्पूर्ण जानकारी तपाईँलाई थाहा हुनुपर्छ साथीहरू। यस्तै गरेर शिक्षण सिकाइको योजनाहरू के के गरेका छन्, यसको विधि र शिक्षण सामग्रीहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। तपाईँले यसको योजनाहरूमा तपाईँ हेर्नुहुन्छ भने अर्थ र आवश्यकताहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। त्यसपछि शैक्षिक योजना अनि तपाईँले एकाइ योजनाहरू, दैनिक पाठ्य योजनाहरू तपाईँले पढाउनुहुन्छ भने त्यो स्कुलहरूमा यसको के कस्तो शिक्षण योजनाहरू तपाईँलाई अपनाउनु पर्ने हुन्छ त्यो बारेमा तपाईँलाई थाहा हुनु पर्यो। अनि यस्तै गरेर तपाईँले शिक्षक सामग्रीहरू जस्तै अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारणको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। मूल्याङ्कन र परीक्षाको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। मूल्याङ्कन भनेको के हो, परीक्षा भनेको के हो, यो किन लिइन्छ, यसको अवधारणा, बिचमा प्रकारहरू सम्पूर्ण तपाईँले मूल्याङ्कन यो प्रणालीहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। यो तपाईँले बुकमा पक्कै पनि पाउनुहुन्छ। एजुकेसनको एउटा जस्तो यो रिलेटेड बुकहरू हुन्छ नि, त्योमा तपाईँ पक्कै पनि यसको कुराहरू पाउनुहुन्छ। यो तपाईँलाई सबै कुराहरू थाहा हुनुपर्यो साथीहरू। मूल्याङ्कन र परीक्षा भन्ने के हो, यो सबै थाहा हुनुपर्छ। साथै अब शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठनको जस्तै कोठा कोठा, कक्षा कोठाको व्यवस्थापन कसरी गर्न सकिन्छ, अनि त्यसपछि कक्षा कोठामा विविध व्यवस्थापनहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो।
यस्तै गरेर शैक्षणिक सङ्गठनहरू जस्तै कक्षा शिक्षण, त्यसै बहुकक्षा शिक्षण, यसको यिनीहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन, कुनै किसिमको नराम्रो व्यवस्थापन या विवादहरू भयो भने तपाईँले के कस्तो गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँले थाहा हुनुपर्छ साथीहरू। त्यस्तै गरेर शिक्षक पेसागत विकास र शैक्षिक अनुशासनको बारेमा तपाईँले थाहा हुनुपर्यो। जस्तै शिक्षकले तालिमहरू, क्षमताको विकासहरू कसरी गराउन सकिन्छ, यसको आवश्यकता र महत्त्वहरू कसरी गराउन मिल्छ, उद्देश्य प्रयोगहरूको बारेमा तपाईँलाई डिटेल कुरा थाहा हुनुपर्छ। यो भनेको तपाईँले 40 मार्कको अघि तपाईँ हेर्नुभयो, यो शिक्षा सम्बन्धी आधारभूत कुराहरू हो साथीहरू। यो रिलेटेड पनि तपाईँलाई क्वेसन सोध्ने गर्छ। साथै अब तपाईँ अझै पनि हेर्नुहुन्छ भने 10 मार्कको सूचना र सञ्चार प्रविधिको बारेमा सोध्ने गर्छ साथीहरू। योमा तपाईँले कम्प्युटर परिचय, प्रकार र हार्डवेयरहरूको बारेमा कम्प्युटर रिलेटेड तपाईँले कुराहरू थाहा हुनु पर्यो। अनि विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरको बारेमा तपाईँले थाहा हुनुपर्छ साथीहरू। त्यसपछि साइबर अपराधहरू के के कस्तो रहेको छ, यसको आधारभूत ज्ञानहरूको बारेमा तपाईँले यसको डिटेल कम्प्युटर रिलेटेड कुराहरू सूचना तथा सञ्चार प्रविधिमा तपाईँले पढ्नुपर्ने हुन्छ, जुन चाहिँ 10 मार्कको क्वेसन सोध्छ साथीहरू। यस्तै गरेर संविधान शिक्षा सम्बन्धी ऐन र यसको नियमहरू के के रहेका छन्, शिक्षाको ऐन, नियमावली, त्यसपछि नेपालको संविधान, त्यस्तै गरेर स्थानीय सरकार सञ्चालन कसरी हुन्छ, अनि त्यसपछि शिक्षक सेवा आयोगको नियमावलीहरूको बारेमा तपाईँले थाहा हुनु पर्यो। यो पनि तपाईँले 10 मार्कको क्वेसन सोध्छ साथीहरू। यो संविधान, शिक्षा सम्बन्धी ऐन र नियमहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। साथै अब लास्टमा तपाईँले यहाँ मेन्टल एबिलिटी टेस्ट हेर्नुहुन्छ साथीहरू। यो मेन्टल एबिलिटी टेस्ट भनेको यहाँ बौद्धिक परीक्षणको 10 मार्कको छुट्याएका छन्। योमा तपाईँले के के पढ्नुपर्ने हुन्छ भने यहाँ हेरौँ। योमा तपाईँले भर्बल इन्टेलिजेन्ट टेस्टहरू सब पढ्नुपर्ने हुन्छ साथीहरू, जस्तै वर्ड नलेज टेस्टहरू भइहाले, त्यसपछि यहाँ लोजी, भर्बल अनि एनाटोमी, साइनोनोमी यिनीहरू तपाईँ पढ्नु भएको होला, पक्कै पनि सानै क्लासदेखि पढ्दै आउनु भएको छ। म्याथमेटिकल एबिलिटीहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्छ साथीहरू, जस्तै फ्र्याक्सन, डेसिमल, यो सिम्पल कुराहरू हो। प्रफिट लसहरू के कस्तो हुन्छ अनि डाटाहरू कसरी चेक गर्ने। त्यस्तै गरेर स्थायिक वार्षिक सिप, स्थानिक तार्किक सिपहरूको बारेमा तपाईँले थाहा हुनु पर्यो साथीहरू, जस्तै यस अब्जेक्टहरू कसरी त्यसले एसेम्बल गर्न सकिन्छ अनि पिक्चरहरूलाई कसरी एरेन्जमेन्ट गर्न सकिन्छ, यो सबै कुराहरू सिम्पल कुराहरू रहेका छन् साथीहरू। यो कुराहरू तपाईँले थाहा हुनु पर्यो। साथै stringing separate related piece of इन्फर्मेसनको बारेमा तपाईँले थाहा हुनु पर्यो। यो भनेको दृढतात्मक धारणा सिप यो रहेका छन् साथीहरू। धरनात्मक सिपहरू, पर्सेप्चुअल स्किलहरू, भिजुअलहरूको हेरेर पनि तपाईँले थाहा हुनुपर्ने जस्तो कुराहरू यहाँ रहेका छन् साथीहरू। अनि योमा के कस्तो क्वेसनहरू सोध्छ, कति मार्कको क्वेसन कुन च्याप्टरबाट कति सोध्छ भन्ने बारेमा हेर्नुहुन्छ भने तपाईँ यहाँ दिएका रहेछन् साथीहरू। अङ्क विभाजन तालिका, योमा तपाईँले सबै हेर्न सक्नुहुन्छ। जस्तै ब्रह्माण्ड सम्बन्धी जानकारीमा तपाईँले एउटा क्वेसन सोध्छ अनि यो 2 मार्कको क्वेसन सोध्छ, यहाँ जम्मा भनेको 2 मार्क क्वेसन हुन्छ। यस्तै गरेर विश्वको भूगोलको बारेमा तपाईँलाई दुईवटा क्वेसन हुन्छ र 2 मार्क भनेको 4 मार्कको हुन्छ। यस्तै गरेर तपाईँ अल एन्ड अल हेर्नुहुन्छ भने सबैको लागि छुट्याएका छन्। शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरूको बारेमा छुट्याएका छन्। त्यस्तै गरेर सूचना तथा सञ्चार प्रविधिको बारेमा पनि यहाँ छुट्याएका छन्। कुनबाट कति कम्प्युटर सिमबाट एउटा क्वेसन आउँछ, त्यो 2 मार्कको हुन्छ। यस्तै हार्डवेयरहरूको बारेमा पनि एउटा क्वेसन आउँछ। यस्तै गरेर यहाँ छुट्याएका रहेछन् साथीहरू। सो यो तपाईँ पक्कै पनि हेर्नुहोला कुनबाट कति मार्क आउँछ, त्यही अनुसारले तपाईँले 100 मार्कको लागि प्रिपेयर हुनुपर्यो। सो यो भनेको सामान्य इक्जाम भइहाल्यो साथीहरू। अब तपाईँले यो इक्जाममा तपाईँ नाउँ निकाल्नुभयो भने अनि तपाईँले एउटा अर्को इक्जाम दिनुपर्ने हुन्छ 100 मार्कको, जुन चाहिँ विषयगत इक्जाम हुन्छ। मानौ तपाईँले कुनमा फर्म भर्नु भएको छ, म्याथ, साइन्स, इङ्ग्लिस, यिनीहरूमा, विज्ञानमा, गणितमा, यो सबैको बारेमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। यो भनेको पछि कुरा हो। तपाईँले सबभन्दा पहिले भनेको सामान्य परीक्षाको लागि त तयारी हुनु पर्यो, जसले म यसको पाठ्यक्रम मैले बताएँ साथीहरू। सो म तपाईँलाई यसको लागि यस्तो जानकारीमूलक जहिले पनि लिएर आएकै छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई अझै मोटिभ गर्नुहोला यस्तो जानकारीमूलक भिडियो लिएर आउन। सो साथीहरू, तपाईँले राम्ररी यो फर्म भर्नुहोला र योमा नाउँ निकाल्नुहोला, यो सेवा पाउनुहोला, किनभने यो धेरै नै ठुलो सङ्ख्यामा खुलेका छन्। 6000 समथिङको भ्याकेन्सी खुलेका छन्। सो तपाईँ पक्कै सबैजना पाउनुहुन्छ होला, मेरो आशा छ र पाउनु पनि होला। हवस् त साथीहरू, हामीलाई अझै मोटिभ गर्नुहोला सब्सक्राइब गरेर, र केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, हामी तपाईँलाई बुझाउँला। हवस् त साथीहरू, धन्यवाद।